र म मात्रै छ यता हेर्दा। मलाई कहाँ फोटो खिचिसकेँ। देखिरहेको स्याङ्गे झरनाको महोत्सव छ। आज चाहिँ यहाँ चाहिँ महोत्सव जान लाग्यो।
मेरो
कपाल त साह्रै टिक्रुक्क परेको
आउँदाखेरि घेर्मु आउन पनि
नभुल्नु होला। घेर्मु आउँदाखेरि के अरे होटलको नाम?
Fishtail
Fishtail guest house.
नमस्कार स्याङ्गे झरना। श्री बलबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध। धन्यवाद।
सञ्चालकज्यूलाई मर्स्याङ्दी महोत्सव 2081।
अब बिस्तारै पर्यटकहरू यहाँ आउन सक्छन्।
अब दुःख गर्नेलाई मात्रै थाहा हुन्छ नि त।
यो कामको
धन्यवाद साथीहरू, मेरो नमस्ते यहाँहरू सम्पूर्णलाई। आज चाहिँ हामी चाहिँ पछाडि देखिरहेको स्याङे झरनाको महोत्सव छ। आज चाहिँ यहाँ चाहिँ महोत्सव जान लाग्यो। यहाँहरू सम्पूर्णलाई आज चाहिँ म स्याङे झरना महोत्सवको केही झलकहरू देखाउनेछु, अन्तिमसम्म हेरिदिनु होला। यो नाच्नेमा यी। ओहो साथीहरू, हामी चाहिँ अब यहाँ जाँदैछौँ। आज चाहिँ यहाँ चाहिँ स्याङे झरना महोत्सव हुँदा झरनाको महोत्सव हुँदैछ र हनी हन्टिङ प्लस हनी हन्टिङ र यहाँ झरना महोत्सव हुँदैछ। साथीहरू चाहिँ गइसकेको छ, यहाँ अङ्कुमारी र म मात्रै छ यता हेर्दा। सबै गइसकेको छ। लास्ट गाडी भन्न सक्ने हामी बिच बिचको, हामी चाहिँ बिच बिचको। अब के होइन, कहिलेकाहीँ यस्तो हुन्छ नत्र सधैँ फर्स्ट गाडीबाट के हुने, सधैँ लास्ट गाडीमा के हुने, कहिलेकाहीँ अगाडि पछाडि हुनुपर्छ। साथीहरू
उ त्यहाँनिर रहेछ हौ साथीहरू त।
साथीहरू चाहिँ रहेछ। ए यता नि चिया चिया भन्ने त। त्यहाँको महोत्सव जाँदैछु। थे छे चौधी वर्ग के अरे कोबी हामी चर्रा हाजे। तिक मजा नोरिया छे मजा रिया छे देखिया। या। जानु न सर, म्याडम अँगार छे। कहाँ जानुहुन्छ श्यामा? स्याङ के हेर्न जाने? झरना महोत्सव? अलि सुन्ने गरी भन्नु न। त्यति हो? सबैजना गुरुङ ड्रेस लगाएर स्याङे झरना महोत्सव जाने हो? ए तपाईँहरू घेर्मुको आमासम्म हो तपाईँहरू? थोरै पो छ नि त आमासम्म त। ए भगवान्, सर जानु।
सर जानु ल, मलाई खिचिदिनु नि त त्यसो भए, मलाई खिचिदिनु ल। च्योदी।
भिडियो लब्बी भयो। टिचर ग्याप त।
ए अँ सब खाली उवे पात के भन्थ्यो आम्ने म यहाँ आते अबे ल ऊ खर्र रहेछ
कति राम्रो देखेको।
ल ल कहाँ जाँदै ओम कुमारी म्याडम? स्याङे झरनाको महोत्सव जाने हो? घेर्मुको आमा टोली महोत्सव जाने? ओ my God, के हो आमा टोली त सबै तिरिकै परेको त। खोइ यता हेर्नु त, घेर्मु आमा समूहको ड्रेस हो, तिरिकै परेछ त यहाँ।
सबै ड्रेस हो।
ए भगवान्, अँ भने है। लु महोत्सव जाने टोली गइसक्यो साथीहरू। महोत्सवमा चाहिँ आज महोत्सवमा चाहिँ हनी हन्टिङ पनि छ र विभिन्न अब गाउँबाट आमा समूह क्लबको नाचहरू पनि छ भने चाहिँ झाँकी टोली अनि आफ्नो स्थानीय जुन सामग्री हुन्छ, सामग्रीहरू खाद्यान्नहरू त्यो पनि बिक्री भनेको छ, तर छ कि छैन त्यो चाहिँ अब उतै गएर हेर्नुपर्छ। यहाँ बाटोमा चाहिँ देख्दैन, तर यहाँबाट त अहिले त आमा टोली टन्नै जाँदैछ। खाजा के खाने विचार छ त आज त्यहाँ? मोमो मोमो या सेलरोटी?
आज मोमै होला, मोमै होला।
मनपर्ने त मोमै हो, सायद मोमो नै होला है।
मनपर्ने मोमो। यो नानी फेभरेट मोमो हो।
मोमो नभए सेलरोटी फेभरेट, सबैको फेभरेट मोमो हो, मोमो नै खाने होला होइन, थाहा छैन। साह्रै मोटायो साथीहरू, के गर्ने।
निलमजङ यार नि।
मेरो कपाल त साह्रै टुक्रुक्क परेछ आज। हामी
मोटी मोटी पछाडि, पातली पातली अगाडि।
किनभने मोटीहरू अगाडि मोटीहरू हिँड्न सक्दैन नि त, त्यही भएर हामी दुईजना चाहिँ अलिक पछाडि पछाडि, ऊभन्दा नै अझै वेट त म छ धेरै, हामी दुईजना चाहिँ पछाडि पछाडि जाँदैछौँ साथीहरू।
उही म त झन् कति धेरै
अब तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ हाम्रो यो मर्स्याङ्दी गाउँपालिका-४ मा रहेको स्याङ्गे झरनाको महोत्सव हुँदैछ आज। झरना चाहिँ एकदमै राम्रो ठाउँमा छ साथीहरू होइन, तपाईँहरू पनि आउन सक्नुहुन्छ,
झरना हेर्न आउँदाखेरि घेर्मु आउन पनि नभुल्नु होला।
नभुल्नु होला। घेर्मु आउँदाखेरि के अरे होटलको नाम फिस्टेल गेस्ट हाउस, नबिर्सिनु होला, सम्झिनु होला।
फिस्टेल गेस्ट हाउस नबिर्सिनु होला।
चिया एक कप आज यदि तपाईँहरू चाहिँ हाम्रो यो भिडियो हेरेर आयो भने चाहिँ भन्नु होला, उहाँले चाहिँ एक कप चिया चाहिँ फ्रीमा दिनुहुन्छ है साथीहरू। ए लिपस्टिक त साह्रै उत्ताउलो भयो क्या हो,
फुटुर्दैछ जसले मराउले
ए साह्रै रातै भयो नि त साथीहरू, अलि लिपस्टिक रातै भयो जस्तो छ, साह्रै रातो भयो भने
राम्रो देखेछ, लिपस्टिकले राम्रो देखेछ।
राम्रो होइन। फिस्टेल गेस्ट हाउसको साउनी र म चाहिँ अब जाँदैछु। फिस्टेल गेस्ट हाउसको साउनी खै अब यता आउन ल। स्याङ्गे
घर पनि बन्द गरेर स्याङ्गे झरना महोत्सव जाँदैछु।
झरनाको महोत्सव हेर्न जाँदै, ढोका सोका बन्द, कति पैसा कमाउने हो, कहिलेकाहीँ त नकमाइ नै हुन्छ।
आज बन्द हो।
अब 1000 खिचिडी उति साह्रै छ्या। ल घेर्मुको आमा टोली सबै टन्नाटन जाँदैछ।
हावा खेलाको चर्खाले चैनी क्या।
यसैमा खै माचो त ल तै टोडो हालम बसु वा। ल महोत्सव यो चुयो हो यही हो महोत्सव भनेको। मान्छे माथि प्याकै छ होला जस्तो छ है फुपू। हामी जाँदैछ ल, जम जम गाइस। ल ल झरमा सबै। आयो खै खै ए हुजे। ओहो सबैजना यहाँ टिकटक बनाउँदैमा व्यस्त छ। टिकटक होला।
टिकटक र फोटोमा व्यस्त। ए हो मैले। हेलो हेलो भाउजू, के हो महोत्सव हेर्दै हो क्या हो? सापथेमाहरू फोटो खिच्दै रहेछ यहाँ। ल हो ल महोत्सव आउने भने यो झरनाको महोत्सव आउने भनेर आउँदैछु। फोटो खिच्ने सर एकदमै साह्रै मानिरहेको। आजको झरना महोत्सव प्रवेश भइसक्यो। अब माथि माथि गएर हेरौँ के के हुँदैछ। गुरुङ ड्रेस लगाएर आएको, गुरुङ ड्रेस सम्हाल्ने कि भिडियो बनाउने भएछ यहाँ। ल गुरुङ ड्रेस सम्हाल्दैमा ठिकै भएको के को नसम्हालेसम्म कामै छैन।
नम्बर।
आतास्यो चुना कनेर आतास्यो
नमस्कार। समृद्ध आधुनिक बराबर मर्स्याङ्दी गाउँपालिकाको आधार, कला संस्कृतिको संरक्षण, कृषि पर्यटन ऊर्जा सुरुवात गर्न गइरहेका छौँ।
छापम खेर रे,
नमस्कार, म कार्यक्रम सञ्चालक कालबहादुर गुरुङ,
लिपस्टिक ले लिन्छ।
छापम खलले।
विविध विकास एवं स्याङ्गे झरना महोत्सव उपसमितिका सचिव।
ल हामी चाहिँ पछाडि देखिराख्नु भएको छ स्याङ्गे झरना, त्यो झरना महोत्सव आएको साथीहरू गुरुङ ड्रेस लगाएर यस्तो गाह्रो भइरहेछ, हेर्नुहोस् त।
कार्यक्रम महोत्सव हाम्रो विशेष धन्यवाद दिन चाहन्छु। यही मिति 2081 साल कार्तिक 27, 28, 29, 30 र मङ्सिर 1 गते दोस्रो मर्स्याङ्दी महोत्सव अन्तर्गत आज चौथो दिन 30 गते शुक्रबार एवं स्याङ्गे झरना विद्यालय स्तरीय कार्यक्रमहरू, नाचहरू, आमा समूहको नाचहरू।
ल सबैजना म्याटिस भइछ बरु याछे। लु फुलमाला टोली यहाँ छ।
श्री बलबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी प्रमुख अतिथिको रूपमा मर्स्याङ्दी गाउँपालिका शिक्षा प्रेमी, खेलकुद प्रेमी, सामाजिक कार्य अभियन्ता एवं युवा नेता श्री अर्जुन गुरुङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विशिष्ट अतिथिको रूपमा मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री ऋतुमान गुरुङज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री घनश्याम घलेज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री मिन राशि गुरुङज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यस्तै गरी मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष श्री हरिशचन्द्र थापालाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी गङ्गामिलन माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री आसबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गङ्गामिलन मावि हेर्मुका माध्यमिक विद्यालयका प्र श्री कुलप्रसाद गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
समृद्ध आधुनिक हराभरा मर्स्याङ्दी गाउँपालिकाको आधार, कला संस्कृतिको संरक्षण, कृषि, पर्यटन, ऊर्जा र पूर्वाधार। दोस्रो मर्स्याङ्दी महोत्सव 2081, विविधतामा एकता हाम्रो पहिचान, इतिहास, धर्म, संस्कृतिको संरक्षण हाम्रो अभियान। छोप्ने झरनामा भिर महसिका तथा स्याङ्गे झरना मेला 2081 उद्घाटन भएको घोषणा गर्छु। धन्यवाद।
साथीहरू, यहाँहरू सम्पूर्णलाई म एउटा कुरा जानकारी दिन चाहेँ। मैले आजको जति पनि भिडियो हालेको छु त्यसमा चाहिँ यो छहरामा चाहिँ सबैजनाको एकदमै राम्रो राम्रो प्रस्तुतिहरू थियो, एकदमै राम्रो नाचहरू गीतहरू थियो। तर के गर्नु साथीहरू, मलाई सबै यो भिडियोमा हाल्न मन थियो, देखाउन मन थियो, तर कपिराइटको चाहिँ कपिराइट लाग्छ, किनभने चाहिँ युट्युबमा चाहिँ अर्कोको गीतहरू हाल्यो भने चाहिँ कपिराइट लाग्छ साथीहरू। तपाईँहरूलाई लाग्छ होला अब हाम्रो नाच हाल्यो हाम्रो नाच हालेन भन्ने लाग्छ होला साथीहरू। मैले अझै पनि छोटो छोटो त काटेर हालिदिएको छु, गीत पनि नाच पनि। त्यसमा पनि अब पछि चाहिँ यो म्युट गरिदिन नि सक्छ, किनभने चाहिँ उनीहरूको प्रोपर्टी हो नि त यो गीतहरू भनेको त, त्यसलाई चाहिँ कपिराइट लगाइदिन्छ साथीहरू। यदि गीतहरू म्युट भयो भने चाहिँ नरिसाइदिनु होला, गीतहरू चाहिँ हाल्न मिल्दैन। त्यही भएर मैले सानो सानो छोटो छोटो काटेर हालेको छु। कस्तो हुन्छ हेरिदिनु होला, काटिहाल्यो भने चाहिँ नरिसाइदिनु होला है, म्युजिक काट्यो भने चाहिँ।
धन्यवाद झरना आमा समूह।
Butwal View Point Cafe and Bhansaghar, proprietor Chandradev, BCCI 7, Manang Pokhara, Lamjung.
बा होइ थेगया। प्राविधिक मित्र अर्को गीत फर्स्टमा छँदै।
सुई झासेर म तिनी
कालो कपाल देख्ने बित्तिकै झ्याप्पै
हाँ पिम्पी वा
सुरु नै थियो कि
रेबो चाहिँ
सबै ठाउँमा मेन मेन उडायो
तै पनि नाम सोध्दै लेख्दैन आएको हो त उपस्थित त उठाइदिने नि भनेको। 500-600 जना छ, एकजना लगाइदिनु न।
कतिजना भ्याइन्छ हाम्रो त अनि
जान्छ।
230जना त
नागे नौ बिलर जाउँ त तपाईँ।
अनि त्यस्तो केटा चाहिन्थ्यो त नि।
सुयार सुयार पाएको भयो।
सञ्चालकज्यूलाई मर्स्याङ्दी महोत्सव 2081 छोप्ली झरना भिरमह शिकार तथा साङ्गे झरना मेला 2081 का अध्यक्ष एवं मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्षज्यू र यसै गरी आज यस समारोहका प्रमुख अतिथि मर्स्याङ्दी गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङज्यू र यसै गरी मञ्चमा आसीन वडा नम्बर 1 का वडाध्यक्षज्यू रुद्रमान गुरुङज्यू, यसै गरी वडा नम्बर 6 का वडाध्यक्ष इन्द्रासी गुरुङज्यू र यसै गरी वडा नम्बर 4 र 5 का वडा सदस्यज्यूहरू र यसै गरी विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू, विभिन्न विद्यालयबाट आउनुभएका प्रधानाध्यापक, विवेश अध्यक्षज्यूहरू र विभिन्न टोलबाट आउनुभएका क्लबका प्रतिनिधिज्यूहरू र आमा समूहका प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण बा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, धेरै कुरा गर्न चाहिनँ र पूर्ववक्ता साथीले भनिसक्नुभएको छ यो मेला आयोजनाको औचित्य के हो भन्ने कुरा, यो क्षेत्रको सम्भावनालाई उजागर गरेर पर्यटनसँग जोडेर यो क्षेत्रको आर्थिक उन्नतिमा टेवा पुर्याउने उद्देश्यले यो आयोजना गर्दै आएका छौँ। हिजो पनि हामीले तातोपानी महोत्सव गऱ्यौँ। त्यसरी नै यो झरनाको हामीले आज महोत्सवको रूपमा मनाइरहेका छौँ र भिरमह शिकार पनि हामीले यसैसँग जोडेर गरिरहेका छौँ। यो किन गरिरहेका छौँ भन्दाखेरि यहाँलाई हुन त यहाँ हामी धेरै छौँ। म यो के जोड्न मन लाग्यो भने नेपालीहरू पहिला धेरै अगाडि हाम्रा बाबुबाजेको पालामा कुपोषण भएर खान नपाएर कुपोषित भएर रोगको शिकार बन्नु पर्थ्यो भने अहिले यतिखेर चाहिँ हामी कुपोषण होइन अधिक पोषण, ओभर न्युट्रिसनका कारणले गर्दाखेरि अलिकति मोटोपना र विभिन्न किसिमका दीर्घरोगीहरूको शिकार भएका छौँ र त्यसले गर्दाखेरि हाम्रो जनजीवन चाहिँ अलिकति अस्तव्यस्त बनिरहेको छ। यहाँहरूले समाचारमा सुनिसक्नु भएको छ, विभिन्न किसिमको मुटु रोग, मृगौला फेल हुने र विभिन्न रक्तचाप भयो, त्यस्ता किसिमका रोगहरूको विकृति बढिरहेको छ। त्यसको कारणले गर्दाखेरि हाम्रो जुन पहिलेको भन्दा हामी पहिला एकदमै अर्ग्यानिक कुराहरू खान्थ्यौँ भने अहिले अलिकति व्यवस्थित सहरीकरण, अलिकति आधुनिकीकरणको साथसाथै हामीसँग विकृति पनि फैलिएको छ। हामी खालि बजारीय कुराहरू, प्याकिङका जङ्क फुडहरूको सेवन बढ्न थालेको हुनाले त्यस्ता किसिमका विकृतिहरू र विसङ्गति र रोग व्याधिको शिकार बनिरहेका छौँ। त्यसले गर्दाखेरि पनि हामी अहिले चाहिँ अलिकति नेपालीहरूमा घुम्नुपर्छ भन्ने कुरा पनि विकास भएको छ र त्यसैसँग चाहिँ हामीले यो जुन
नन्दा म्याडम साथीहरू टोयलेट जान लाग्यो, बस्दा बस्दा एकदमै टोयलेट लाग्यो, टोयलेट जान लाग्यो। यहाँ भुन्टी भेटेको, यहाँ हाम्रो भुन्टी भेटेको, यो भुन्टीको भिडियो बनाएको मैले, भरे पठाइदिन्छु है। अबि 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 राम्रो नाचेको थियो। क्या हो मान्छेहरू त यस्तो बिजी यार, कति भयो नभेटेर
ए कति भयो कति भयो नि दिदी आमा
मान्छेहरू। ल बधाई छ।
Thank you. ए
मैले कहाँबाट थाहा पाएको भने 3-4 दिन मात्रै भयो क्या, मैले थाहा भएर नत्र साथीहरू कल्पनाले भनेको। ल बधाई छ, बी केयरफुल, केयर भएर हिँड्ने बस्ने। अग्रिम बधाई।
बस्नुहुन्छ नि एकछिन।
तिमीहरूको के पऱ्यो क्षमा ए? ल बधाई छ। टोयलेट जाने हो, तिमी जाने हो? ल जाऊ। दाइ जानुहुन्छ? टिला दाजु नि।
यो सङ्गीतमा रहेको गीत म र माया गुरुङले गाएको गीत हो। ताली चाहिन्छ है त।
अब बिस्तारै पर्यटकहरू यहाँ आउन सक्छ।
अब दुःख गर्नेलाई मात्रै थाहा हुन्छ नि त।
यो कामको लागि यो महोत्सव कामयाबी हुन सक्छ। यसका निम्ति हामीले यो महोत्सव आयोजना गरेको कुरो म यहाँहरूलाई जोड्न चाहन्छु। र अब हामीले संयुक्त गाउँपालिकाको परिकल्पना गरिरहेका छौँ। यसका निम्ति अब हामी सबैजनाले जोडिनु पर्यो। विद्यार्थी भाइ बहिनीले राम्रो पढ्नु पर्यो। आज यहाँ धेरै भाइ बहिनीहरू आएछ, कार्यक्रम प्रस्तुत गर्नुभएको छ। बाटोमा हामीले माथि महर्षिका पनि भेट्यौँ। सबै बाबु नानीले राम्रो पढ्नुपर्छ, राम्रो पढेर दक्ष नागरिक बन्नुपर्छ, तब मात्रै हामीले परिकल्पना गरेको राष्ट्र निर्माण गर्न सक्छौँ। युवाहरू रोजगारीमा जोडिनु पर्यो, उत्पादनमा जोडिनु पर्यो, अनि हामीले राम्रो संस्कृतिहरूको विकास गर्नु पर्यो, हाम्रा संस्कृतिहरूलाई संरक्षण गर्नु पर्यो, उद्यममा जोडिनु पर्यो, कृषिमा जोडिनु पर्यो। यो सबै काममा हामी काहीँ न काहीँ चाहिँ जोडिनुपर्छ। त्यसो हुँदाखेरि मात्रै सबैले त्यो काम गर्दाखेरि हामी जनप्रतिनिधिले अब जनताको सेवामा समर्पित भएर काम गर्नु पर्यो।
हाम्रो आमाहरू आयो है।
त्यस पश्चात गङ्गा मिलन माध्यमिक विद्यालयको पनि प्रस्तुति बाँकी रहेको हुनाले भाइ बहिनीहरू एकदमै तयारीको साथ रहनुहोला।
धन्यवाद मनासलु क्लबका बहिनीहरूलाई, उहाँहरूले धेरैभन्दा धेरै राम्रो प्रस्तुति गरेर आर्थिक सहयोग पनि धेरै धेरै जुटेको छ। त्यसमा अब फेरि तपाईँहरूको चौथो दिनको महोत्सवको समापन गरिदिनु हुनको लागि मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष वडा यो माइक्रोफोन हस्तान्तरण गर्दै कार्यक्रम सञ्चालन गर्ने क्रममा कतिपय कुराहरू
धन्यवाद साथीहरू, मेरो यो आजको यो झरनाको महोत्सवको भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई, बाई बाई।